अघि नै मैले यहाँहरूसँग भनिसकेँ, आज हामीसँग 35,000 सहकारी छन्। ती सहकारी सबै यस्ता राम्रा सुशासनमा चलेका सहकारी मात्रै छैनन्। आज सहकारीहरू जनताका पैसा कलेक्सन गरेर भाग्ने पनि सहकारीहरू छन्। आज सबै कागजपत्र जति डकुमेन्ट जति झोलामा राखेर चलाउने पनि सहकारी छन्। अनि नाम कृषि सहकारी भनेर बोर्ड राखेका छन्। 100% कारोबार ऋण तथा बचतको कारोबार गर्ने सहकारीहरू पनि छन्। सहकारीका पनि आफ्नै आफ्नै प्रकृति र स्थिति र अवस्थाहरू छन्। के अब सधैँभरि यसरी यो देशले अहिले यो देशको आवश्यकता हो 35,000 सहकारी? अनि यो देशको आवश्यकतालाई यो अहिले यो गुण बिनाका यो सहकारीहरूले सहकारीको इज्जत राख्छ, मान प्रतिष्ठा राख्छ? यो सम्भव छैन। त्यसकारणले मैले यहाँहरूसँग भन्न र राख्न खोजेको विषयवस्तु के हो भने अब सहकारीहरू धेरै आवश्यक छैन। अब सहकारी हिजो विस्तारको युग थियो, विस्तार भए ठिक छ, अब विस्तारको युग होइन, अब भनेको सुदृढीकरणको युग हो। त्यसकारणले तपाईँले जुन सुदृढीकरणका लागि एकीकरणको अवधारणा अगाडि सार्नु भएको छ, यहाँहरू यो एकीकरणको अभियानमा लाग्नुहोस्। राष्ट्रिय सहकारी महासङ्घले नि भनेको छ अब सहकारीलाई एकीकरणमा लानुपर्छ। आज यो देशको संविधानमा 3 खम्बे अर्थनीतिको कुरा गरिएको छ र त्यो मध्ये आज सहकारी पनि एउटा नेपालको आर्थिक प्रणालीको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा रहेको छ। तर यसले आज नेपालको राष्ट्रिय अर्थतन्त्रमा कस्तो योगदान गरेको छ? अहिले खालि 4% मात्रै राष्ट्रिय जिडिपीमा योगदान गरिरहेको छ सहकारीले। अब हामीले भनेका छौँ अबको 10 वर्षभित्र हामीले 20% योगदान गर्ने, सहकारी क्षेत्रले योगदान गर्ने राष्ट्रिय सहकारी महासङ्घले सङ्कल्प गरेको छ। त्यो सङ्कल्प त्यति बेला पुरा हुन्छ जति बेला आज यो देशका सहकारीहरूलाई एकीकृत व्यवस्थित गरेर छरिरहेको पुँजी, श्रम, सिपलाई केन्द्रीकरण गरेर हामीले अगाडि बढ्यौँ भने हामी यो अभियानमा सफल हुन्छौँ। त्यसकारणले पहिलो कुरा एकीकरणको कुरा छ जो तपाईँहरूले एजेन्डाको रूपमा राख्नुभएको छ। मलाई लाग्छ सुन्दरपुर यो क्षेत्रमा अब धेरैवटा सहकारीको आवश्यकता छैन, अब गुणात्मक सहकारीको आवश्यकता छ भन्ने कुरा यहाँहरू बिचमा मैले राख्न चाहेँ, पहिलो। दोस्रो, अब सहकारीहरूलाई उत्पादनमा लानुपर्छ। अब सहकारी भनेको खालि पैसा खरिद र बिक्री गर्ने संस्थाको रूपमा मात्रै विकास गर्नु हुँदैन। यहाँहरूलाई थाहा छ, हामीलाई थाहा छ आज सहकारीहरू कस्ता भएका छन्। बाबुआमा सहकारीको सदस्य हुने अनि त्यो संस्थाबाट छोराछोरीसँग ऋण लिने अनि छोराछोरीलाई विदेश पठाउने, यो खालको भइरहेको छ। हामी चाहन्छौँ अब सहकारी संस्था भनेका अभिभावकका मात्रै होइनन्, अब छोराछोरीका पनि हुनुपर्छ। संस्थाबाट ऋण लिने, सिप सिक्ने, सिप सिकाउने अनि यही केही उद्यम गर्ने, अब त्यो अभियानमा सहकारीहरू लाग्नुपर्छ। यसको अर्थ के छ भने अब कम्तीमा सहकारीहरू उत्पादनमा लाग्नुपर्छ, उत्पादनलाई अभियानको रूपमा लानुपर्छ। यो कसरी सम्भव छ? म सुन्दरपुर बचत तथा ऋण सहकारीका खास गरिकन सञ्चालकज्यूहरूसँग के अनुरोध गर्न चाहन्छु भने तपाईँ हरेक सदस्यहरूलाई, तपाईँ जसले उत्पादनमा जान्छ उसलाई ऋणको प्राथमिकतामा राख्नका लागि म अनुरोध गर्न चाहन्छु।
तर धेरै सदस्यहरूले बचत रकम थोरै हो भनेर गत वर्षदेखि नै 500 रुपियाँ मासिक बचत गर्दै आउनुभएको छ। केही सदस्यज्यूहरू 1000 पनि मासिक बचत गर्दै हुनुहुन्छ। तपाईँहरू 76 अन्तर्गतको विवरण वाचन गर्दैछु। त्यसै गरी कुल सम्पत्तिको अनुपातमा बाह्य ऋण 6.5। तपाईँको नियमित बचत र दैनिक बचत मात्र होइन, बाल बचत, भविष्य बचत, नारी पेवा बचत, चाडपर्व बचत, ज्येष्ठ नागरिक बचत तथा ऐच्छिक बचत आदि बचत कार्यक्रममा आफूलाई सहभागी गराएर संस्थाले दिने उच्च ब्याजदर र सुलभ सेवा लिनुहोस्। तपाईँका यी बचत कार्यक्रमहरूका आधारमा यस राजकोषको आर्थिक वर्ष 76-77 को अन्तमा 5000 सदस्यको लक्ष्य सहजै पुरा गर्नुहुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त हुँदै अब म आर्थिक वर्ष 2075-76 को आर्थिक प्रगति तथा समीक्षा खण्डमा प्रवेश गर्ने अनुमति चाहन्छु।